आईफोनको चक्करमा लागेर बाग्लुङको बडीघाटमा आफ्नै साथीहरूको प्रहारबाट 17 वर्षीय किशोरको हत्या भएको छ।
त्यही हो। अनि मैले तपाईँलाई भनेको, तपाईँ अझै माथितिर जानुहोस्, माथि नै त्यो काँच मुनि काँचा मुनितिर जानुहोस्, अझै माथितिर उक्लिनु। तपाईँहरू धेरै झर्नुभयो।
आईफोनको लोभमा आफ्नै साथीको विभत्स हत्या। जन्मदिन मनाउने बहानामा बोलाए, मध्यरातमा एकान्तमा लगेर आइफोन लुटे, विभत्स हत्या गरी शव खोल्सामा फालिदिए। 9 दिनपछि भेटियो शव, 4 जना साथी पक्राउ। दर्शकवृन्द, बाग्लुङको बडीगाडमा आइफोन लुट्ने उद्देश्यले आफ्नै साथीहरूकै मुक्का र ढुङ्गा प्रहारबाट 17 वर्षीय लजिन थापाको विभत्स हत्या भएको अत्यन्तै डरलाग्दो घटना सार्वजनिक भएको छ। बडीगाड गाउँपालिकाका बमबहादुर र देउमायाका छोरा लजिन थापाको आफ्नै साथीहरूले मुक्का र ढुङ्गा प्रहार गरी हत्या गरेको रहस्य खुलेको हो। हत्यापछि शव लुकाएका उनका साथीहरूले गलत स्थान बताइदिँदा प्रहरीले घटनाको 9 दिनपछि मात्रै मृतकको शव फेला पारेको छ। साउन 1 गते छिमेकी साथी असीम वनको जन्मदिन मनाउने भन्दै बोलाएका उनका साथीहरूले रातको समयमा रक्सी सेवन गरेको र राति अबेर भएपछि घर पुर्याइदिने भन्दै एकान्त स्थानमा पुर्याई लजिनको साथबाट आइफोन खोसेर उनीमाथि प्रहार गरेको खुलेको छ। सुरुमा आइफोन खोसे पनि प्रहरीको अनुसन्धानबाट बच्न आरोपितहरूले पछि उक्त मोबाइल पुनः मृतककै शवसँगै राखिदिएका थिए। थापा काठमाडौँ बस्थे तर नागरिकता बनाउनका लागि गाउँ गएका थिए। मुक्का प्रहारबाट बेहोस भएका थापालाई ढुङ्गा मुढाले हानेर हत्या गरेको र साथमा रहेको आइफोन लुटेको पक्राउ परेकाहरूले बताएका छन्। प्रहरीका अनुसार हत्या आरोपमा लजिनका साथीहरू दधी परियार, रेमबहादुर विक सहित 4 जना पक्राउ परे।
ल आज चाहिँ हामी लजिन थापा भाइको विगत 8 दिनदेखि हराएका आज चाहिँ मृत अवस्थामा फेला परेको छ। हामी चाहिँ अहिले घटनास्थलमै छौँ। अब यहाँभन्दा पछिको अपडेट चाहिँ हामी तपाईँलाई दिनेछौँ।
यसमा मुख्य कारण भनेको आइफोन रहेको देखिएको छ। आइफोन कसरी भन्दा लजिन थापासँग आइफोन रहेको र निजले काठमाडौँबाट यहाँ आइसकेपछि त्यो आइफोन प्रयोग गर्ने, उसको आइफोन यी नजिकै बसेका जो अहिले पक्राउन परेका व्यक्तिहरू छन् उनीहरूसँग ऊ पनि घुम्न गएको, नजिकै नजिकै पसल भेटघाट भइरहने, फोन प्रयोग गरेको देख्ने र जो अहिले हामी कहाँ यहाँ पक्राउ परेको व्यक्ति छन् उसले लजिन थापासँग चाहिँ फोन माग गरेको, लजिन थापाले फोन नदिएका अवस्थाहरू त्यो देखिन्छ। अगाडि पनि 4 महिना 2 गते बिहानबाट एकजना बालक, विशेष गरी बडीगाड गाउँपालिका 1 थाना बस्ने लजिन थापा जो बालक हराइरहनु भएको थियो, उहाँको सन्दर्भमा खोज तलास गर्ने क्रममा 4 महिना 9 गते बिहान अन्दाजी 9:15 बजेको समयमा त्यो बालकको शव फेला परेको छ। सो सन्दर्भमा घटना के कसरी हुन गयो भन्ने बारेमा यहाँहरूलाई जानकारी दिने उद्देश्यले आज हामीले यो भेटघाट आयोजना गरेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। र लजिन थापा, विशेष गरी वर्ष 17 को लजिन थापा जो विद्यार्थी हो, काठमाडौँको साइपल कलेजमा कक्षा 11 मा अध्ययनरत विद्यार्थी, ऊ चाहिँ यहाँ नागरिकता बनाउने उद्देश्यले एक महिना अगाडि, करिब एक महिना अगाडि यहाँ घरमा आएको देखिन्छ अनुसन्धान गर्ने क्रममा। र बिहान यो 2083 साल 4 महिना 2 गते बिहान 1 गते राति साथीहरूसँग बर्थडे मनाउन, असीम वनको बर्थडे मनाउनका लागि गएको र सो राति अबेरसम्म निजको आमाले फोन गर्दाखेरि निजसँगै सम्पर्कमा रहेको तर बिहानबाट चाहिँ निज सम्पर्कविहीन भइरहेको अवस्था थियो। र यसमा 4 महिना 1 गते राति जन्मदिन, असीम वनको जन्मदिन बनाउनका लागि निजहरू दगातुम डाँडा प्राविमा गएको देखिन्छ। दगातुम डाँडा प्राविमा गयो, बेपत्ता भयो। सो सन्दर्भमा परिवारले घरमा नआइसकेपछि आफै खोज तलास गर्नुभयो। बिहानैदेखि दिउँसोभर खोज तलास गर्नुभयो, नभेटिसकेपछि हामीलाई प्रहरीलाई सो दिन बेलुका 4 महिना 2 गते मात्र हामीलाई जानकारी प्राप्त भएको थियो। र जानकारी प्राप्त हुने बित्तिकै हामीले इलाका प्रहरी कार्यालय गलकोट बागलुङबाट, त्यसै गरी तत्काल नजिकको प्रहरी कार्यालय खरबाङबाट हाम्रो टोलीहरू खटिएर गएर खोज तलास गर्ने कार्य गरिरहेको थियो। र 2 गते हामीलाई खबर आयो, 3 गते हाम्रो टोलीहरू बिहानै परिचालन भएको अवस्था छ। खोज तलास गर्ने क्रममा फेला नपरेपछि घटना संवेदनशील हुनुपर्छ भन्ने लागेर साथीको बर्थडे मनाउन भनेर भेला जम्मा भए र बर्थडे मनाएर फर्कने क्रममा त्यो एकान्त स्थान जहाँ मिल्यो त्यसलाई प्रयोग गर्दै त्यसको अवसरको उनीहरूले त्यसलाई अवसरको रूपमा प्रयोग गरेर घटना घटाएको र त्यसलाई लुकाउ छिपाउ गर्नका लागि चाहिँ यो हेर्दाखेरि भर्खरका केटाहरू देखिन्छन्, तर उनीहरूले निकै कसरत गरेर प्रहरीबाट बच्नका लागि, घटनालाई लुकाउनका लागि धेरै मेहनत गरेर त्यसलाई पालो पालो गर्दै विशेष गरी दुईजना व्यक्तिहरूले बोकेर त्यस पछाडि त्यो खुल्लासम्म पुर्याएर शव लुकाएको अवस्था चाहिँ देखिन्छ। र अब यसको अरू विस्तृत अनुसन्धान कार्य चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। मैले यहाँहरूलाई यति निवेदन गर्न चाहेँ। अरू यहाँहरूसँग केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ।
हेर्नुहोस् है साथीहरू, विश्वास कसको गर्ने यार। 17 वर्षको केटालाई, कलेज पढ्ने 11 पढ्ने केटालाई आइफोन खोसेर हत्या गरेछन्। हेर्नुहोस् त, आइफोन देखेर अरे फोटो राम्रो आउँछ अरे उसको आइफोनमा भनेर बर्थडे छ आइज भनेर बोलाएछन्। यहाँ काठमाडौँको साइपल कलेज पढ्ने होइन, बडीगार्ड उता बाग्लुङको बडीगार्ड गाउँपालिकामा बस्ने लजिन थापा। हेर्नुहोस् त, अनि उसलाई चाहिँ साथीहरू ऊ गाउँमा नागरिकता बनाउन गएको रे, उहाँनिर बाग्लुङमा नागरिकता बनाउन गएको मान्छे बाग्लुङमा नागरिकता बनाउन गएछ, 11 पढ्ने केटो कलेज होइन। अनि उहाँ बझाङको बडीघाट गाउँपालिकामा गएछ। अनि साथीहरूले चाहिँ आज बर्थडे छ आइज, अब काठमाडौँबाट गएको केटा होइन, क्यामेरा अब आइफोन साइफोन बोकेको गाउँघरमा त खतरा हो नि त, फोन जसले जे भने पनि। अनि गएछ। अनि गए पछाडि चाहिँ अनि उसलाई टन्न रक्सी सक्सी खाएछन् होइन, बर्थडे सर्डे भनेर। अनि राति हामी घर पुऱ्याइदिउँला तँ बस भनेर। अनि पुरै के गरे अरे भने एक मुक्का कन्सेटमा कि कता हाने अरे, फ्याट्टै बिहोस भए अरे। अनि ए म यो मरेको छैन भनेर अनि ढुङ्गै ढुङ्गाले टाउकामा हानेर, अब त्यो कलिलो ज्यान होइन, अब ठाउँमा लाएपछि त ढलिहाल्छ, कस्तो ठुलोहरू त ढल्छ। अनि पुरै ढुङ्गै ढुङ्गाले हानेर हत्या गरेर 25 मिनट टाढा लगेर खोल्सामा फालिदिएछन्। हेर्नुहोस् त कस्तो आयो क्या जमानामा भन्छ। हरेक अभिभावकलाई मेरो विनम्र अनुरोध छ, यो अपराधी बढेको होइन। अहिले मानवता हेर्नुहोस्, कुखुरा मारे भन्दा चर्को मार्न थालिएको समाज भइसकेको छ। त्यही भएर तपाईँहरूले आफ्नो छोराछोरीलाई एकदमै विचार गर्नु। छोरो ठुलो भयो भनेर साथीकोमा जाने, ढुक्का भएर छोड्ने, बर्थडे भनेर पठाउने काम चाहिँ बन्द गर्नु होला प्लिज। मेरो आग्रह पनि छ। हेर्नुहोस् त, एउटा बुवाले खाइ नखाइ हुर्काएको छोरा आफ्नो होइन, एउटी आमाले 9 महिना गर्भ राखेर हुर्काएर 17 वर्ष ठ्याक्क कलेज पढेर अब केही गर्छ छोरो केही टाइम पछाडि भनेर सपना बुनेको बेला आज सखा पारिदिएछ आफ्नै साथीहरूले। हेर्नुहोस् त, साथीको नि विश्वास गर्नु भयो त, 17 वर्ष मात्र क्या फेरि लजिन थापा। मृतकप्रति हार्दिक श्रद्धाञ्जली। म के आग्रह गर्छु भने हरेक अभिभावक छोरी छोरा जोसुकै होस्, दिन प्रतिदिन यस्ता 16-17 का युवालाई मारिएको छ। त्यही भएर आफ्नो बच्चालाई चाहिँ जस्तो सुकै भयो भनेर छाडा नछोड्नु होला। जे हुन्छ घरमा राख्नु होला, केही टाइम राख्नु होला, स्कुल जाओस् होइन, बरु कुनै एक्टिभिटीमा राख्नु होला। यसरी अल्पायुमा ज्यान मारिदिनेछन्। हेर्नुहोस् त के भने है, मृतकप्रति श्रद्धाञ्जली भन्छु। के भन्ने अब, यो नो एक्सप्लेन क्या, अब कमेन्ट छैन मसँग त।
बडीघाट गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ एकदम दुःखद घटना घटेको छ। सबैले थाहा पाइसक्नुभयो होला के भएको भनेर। लजिन थापा भाइप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली तथा शोकाकुल परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। अब भाइको शव फेला परेको छ। भाइ चाहिँ बर्थडे मनाउन भनेर घरबाट बाहिर निस्केको थिए अरे, मतलब 1 गते चाहिँ बाहिर तल्लो डगा चाहिँ बर्थडे मनाउन भनेर निस्केको रहेछन्। त्यसपछि चाहिँ अनि 2 गते नि घर नफर्केपछि बल्ल परिवारजनहरूले यताउति गाउँको मान्छेहरूले खोज तलास गर्दा पछि चाहिँ नभेटिएपछि कहाँ गयो के गयो भनेर अनि त्यो बर्थडे मनाउने सबै साथीहरूसँग सोधपुछ गर्दा चाहिँ उनीहरू एक आखर पनि नबोलेको र बर्थडे मनाउने चारजना साथीहरूलाई चाहिँ चारजना केटाहरूलाई चाहिँ पक्रेर लगेको रहेछ पुलिसहरूले। अब उनीहरूलाई 2-3 दिनमा पक्रेर लग्यो पुलिसहरूले होइन। पक्रेर लगेपछि अनि अहिलेसम्म त्यो लास कहाँ थियो त आखिर भन्ने क्वेसन मार्क लाग्छ कि साथीहरू। अनि तिनीहरूलाई पक्र्यो, अब तिनीहरू नपक्रिनुसम्म त तिनीहरूले लुकाएर राख्यो होला नि लास होइन। अब उनीहरू पक्रिसकेपछि त्यो लास चाहिँ कहाँ थियो, कसले चाहिँ त्यो लासलाई ह्यान्डल गरिरहेको थियो भन्ने कुरा हुन्छ कि त्यहाँ कोही न कोही। अब तिनीहरू त भर्खर भर्खरका सानो सानो केटाहरू हुन् कि। अनि त्यो लास चाहिँ अहिले त्यो ठाउँमा पहिला खोज्न जाँदाखेरि चाहिँ त्यो ठाउँमा लास थिएन अरे, अहिले चाहिँ लास त्यही ठाउँमा छ भनेर चाहिँ खबर आएको। तर हामी पनि हेर्न गएको होइन, हाम्रो घरदेखि पनि 1.5 घन्टा होइन, 1.5 घन्टा होइन, 2-2.5 घन्टा जति लाग्छ कि त्यो ठाउँमा जान। त्यही भएर चाहिँ म जान सकियो। म साथी नपाएर चाहिँ म यत्तिकै बसेछु घरमा।
र फोन गरेर सोद्धाखेरि चाहिँ लास भेटिएको छ, एउटा ठुलो ढुङ्गाले चाहिँ खुट्टामा थिचेको छ र टाउको चाहिँ पानीमा छ भनेर चाहिँ जानकारी आएको थियो। त्यही जानकारी अनुसार चाहिँ अब पक्कै पनि अब त्यो चारजना केटाहरू अथवा अलि ठुलै मान्छे, अलि दिमागवालै भएको मान्छे पनि हुन सक्छ कि भन्ने मेरो विचार होइन साथीहरू। अहिलेसम्म पनि अब उनीहरू पक्रिसकेपछि त अनि त्यो लासलाई ह्यान्डल गर्नको लागि, लुकाउनको लागि कोही न कोही मान्छे भएर नै अहिलेसम्म नभेटिया हो। अनि बल्ल अहिले आएर 8 दिनको दिन आएर बल्ल भेटिनु भन्ने त धेरै रहस्यमय छ नि त साथीहरू। त्यही भएर चाहिँ हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। जसले पनि भाइलाई मृत्युको मुखमा पुर्यायो, मृत्युको मुखमा जाने बनायो, त्यो मान्छेहरूलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय होस् भन्छु म त, मृत्युदण्ड नै होस् भन्छु। तर अब मृत्युदण्ड दिने हाम्रो नेपालमा कानुन छैन। हाम्रो नेपालमा पनि मृत्युदण्ड दिने कानुन बनेपछि कति उस हुन्थ्यो होइन, कति सहज हुन्थ्यो। आफू पनि मरिन्छ भनेर त्यही डरले पनि मान्छेहरूले त्यस्तो कदम चाल्न सक्ने थिएनन् कि भन्ने जस्तो पनि लाग्छ मलाई। जहाँसम्म जे लागे पनि लजिन भाइलाई मृत्युको मुखमा पुर्याउने जो कोही हुनुहुन्छ, चारजना त पक्रिसकेको छ। अब अनुसन्धान गर्दै गर्दै जाँदाखेरि कोही न कोही त फेला पर्नु होला नि भन्ने आशा छ र एकदम आशा पनि राख्नेछौँ। र छिटोभन्दा छिटो पनि पर्दापछि लुकेर बसेको छ, त्यो मान्छेलाई पनि छिटो पर्दाफास गर्न सकियोस् र हाम्रो प्रशासनले पनि छिट्टै गर्न सकोस् भन्ने मेरो कामना छ। र लजिन भाइलाई हार्दिक श्रद्धाञ्जली साथै परिवारजनमा शोककुल गहिरो समवेदना प्रकट गर्न चाहन्छु।
देश।